बजारमा अहिले एउटा गसिप चलिरहेको छ, रबि र बालेन बीच लफडा सुरु। बालेनले रबिलाई 45 मिनट पर्खाए अनि आफू चाहिँ छोरी खेलाएर बसे। रबि र बालेन छुट्दै, रासोपा फुट्दै, यस्तै यस्तै हेडलाइन भएका समाचारहरू तपाईँहरूले 2-3 दिनदेखि सुन्दै आउनुभएको होला। यो कुरा सत्य हुन पनि सक्ला, असत्य हुन पनि सक्ला। न हामीले देखेका छौँ, न यो विषयमा उनीहरूले बोलेका छन्। अहिले पार्टीको नेतृत्व गरेका छन् रबि लामिछानेले अनि सरकारको नेतृत्व बालेन शाहले। बहुदलपछि नेपालमा पार्टीको नेतृत्व एकजनाले अनि सरकारको नेतृत्व अर्को नेताले गरेको परम्परा एकदमै कम रह्यो अनि भएका पनि त्यति धेरै सफल भएनन् अथवा घातक नै सिद्ध भयो। चाहे 56 सालमा कृष्णप्रसाद भट्टराई हुन् या 59 सालमा शेरबहादुर देउवा। पार्टी सभापति गिरिजाप्रसाद कोइरालासँग टसल नमिल्दा दुवैले सरकार मात्र होइन पार्टी नै छोड्नु पर्यो। 68मा माओवादीका अध्यक्ष प्रचण्ड हुँदाहुँदै वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए। परिणाम पार्टी फुट्यो। बहुमतको अनुभव पनि त्यस्तै नै रह्यो। 48 सालमा बहुमत ल्याएको काङ्ग्रेसले 5 वर्षसम्म संसदै टिकाउन सकेन, संसदै विघटन भयो। 56 सालमा बहुमत ल्याउँदा पार्टी नै फुटको शिकार बन्यो। 64मा पनि माओवादी झन्डै बहुमतको नजिक थियो, तर त्यो मत उसलाई पनि फापेन। 74को एमाले माओवादी नेकपाको 2/3 त नेपाली कम्युनिस्ट पार्टीहरूका लागि ओह्रालो लाग्ने मूल बाटो नै सुरु भयो। यसरी हेर्दा नेपालका राजनीतिक दलहरूलाई न बहुमत नै फापेको छ, न पार्टीको नेतृत्व बाहेकका नेताहरू सरकारको नेतृत्वमा टिक्न नै सकेका छन्। यो त इतिहासको कुरा भयो, तर यो इतिहास रासोपा रबि बालेनलाई दोहोर्याउने छुट छैन, किनकि जनताले रबिको जुल्पी अनि बालेनको कालो चस्मालाई देखेर त्यसैलाई रुचाएर मात्र मत हालेका होइनन्। जनताले त आफ्नो र देशको सुन्दर भविष्य रबि र बालेनमा ऐना देखेर चुपचाप घन्टीमा छाप हानेका हुन्। त्यसैले रबि र बालेनले यो कुरा बुझुन्, उनीहरूको सम्बन्ध बिग्रने कुरा गसिपमै सीमित होस्। यदि यो हल्ला भोलि साँच्चीकै सत्य साबित भयो, रबि र बालेन साँच्चीकै छुट्यो भने र जनतालाई धोका भयो भने, मैले त पहिले नै भनेको छु, हिजोकाले त कम्तीमा हेलिकप्टरमा भाग्ने मौकासम्म पाए, अहिलेकालाई त जनताले त्यो मौका पनि दिने छैनन्।